विविध कुराहरूमा छलफल गर्ने थियो। यसमा हामीले आवश्यक छलफल गर्यौँ। जहिले पनि बैठक हुनुभन्दा अगाडि साथीहरूले आफ्नो नाम टिपाएर रिपोर्टिङको लागि बोल्न चाहनुहुन्छ भने उहाँहरूले नाम टिपाउने, बैठकभन्दा एक दिन अगाडि नै रहेको कुराहरू भन्ने। आज त्यसमा सन्तोष परियारजी, सोभिता गौतमजीले पनि नाम टिपाउनु भएको थियो, तर उहाँको निर्वाचन क्षेत्रमा केही यो बाढी पहिरोसँग सम्बन्धित केही घटनाहरू भएकोले त्यहाँ उपस्थित हुनुपर्ने भएकोले उहाँ उपस्थित हुनु भएन। मैले चाइना भ्रमणको बारेमा केही थपेको थिएँ। मभन्दा अगाडि शिशिर खनाल र हाम्रो उपसभापति स्वर्णिम वाग्ले पनि केही राख्नु भएको थियो। त्योभन्दा अगाडि पार्टी सभापतिले वर्तमान राजनीतिक परिप्रेक्ष्य, अहिलेको अवस्था र विभिन्न विषयहरूमा त्यस यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई र यतिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तीनवटा, सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ। असंवेदन सन्देश बचाएर त्यो सन्देश बजाउँदैमा राज्य सरकार निर्वाह काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन, त्यस्तो देख्यौँ हामीले। राजमार्गमा आएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। तत्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो, किनकि यो सरकार त दुई तिहाईको औकात देखाइदियो, किनकि यो सरकार त गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन, उहाँहरू त्योभन्दा अगावै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि 2 प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईँहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ। अब आजको एजेन्डाहरूको अगाडि भागमा आउँदै गर्दाखेरि चाइना भ्रमणबारे छलफल भयो, जसमा पार्टी उपसभापति र हाम्रो चाइना भ्रमणको टोली नेतृत्व संयोजक डाक्टर स्वर्णिम वाग्लेले हामीलाई सबैलाई, हामी चाइना भ्रमणमा रहेका र नरहेका सबैलाई त्यसको हाम्रो बुझाइको बारेमा, हाम्रो अनुभवको बारेमा जानकारी गराउनु भयो। हामीले चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई एकदमै महत्त्वको साथ स्वीकारिसकेको पायौँ। चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकारेको पायौँ। हामीलाई कम्युनिस्ट पार्टी सम्भव हामी चाइना भ्रमणमा रह्यौँ, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहप्रधान सहमन्त्रीसँग हाम्रो बैठक तय, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहप्रधान सहमन्त्रीसँग हाम्रो बैठक तय भएको थियो र उहाँ विदेश भ्रमणमा रहनु भएको थियो, तथापि हाम्रो लागि चाँडै उहाँ फर्किँदै हुनुहुन्थ्यो। तर यहाँ फरक किसिमको राजनीतिक, हामीले अपेक्षा गरेको भन्दा फरक राजनीतिक परिस्थिति सृजना भयो र हामीले यहाँ रहेका व्यक्तिहरूसँग, हाम्रो साथी सहकर्मीहरूलाई ऐक्यबद्धता जनाउनको लागि हामीले पार्टीको छोड्नु पर्यो, त्यो सम्झौता गर्नु पर्यो र उहाँहरूले नै हामीलाई के भन्नुभएको छ भने समय सामान्य रहेको अवस्थामा तपाईँहरू फेरि यसलाई निरन्तरता दिनको लागि जुन बेजिङमा त्यहाँको सरकारी निकायको व्यक्तिहरू, पार्टीका केही पदाधिकारीहरू, सहमन्त्रीहरू, पेकिङ युनिभर्सिटीहरू, त्यहाँको एकदमै उच्च ओहदामा बसिसक्नु भएको, वर्ल्ड ब्याङ्कको प्रमुख समेत भएर काम गरिसक्नु भएको कम्युनिस्ट इकोनोमिस्ट सहमन्त्रीहरू, पेकिङ युनिभर्सिटीहरू, त्यहाँको एकदमै उच्च ओहदामा बसिसक्नु भएको, वर्ल्ड ब्याङ्कको प्रमुख समेत भएर काम गरिसक्नु भएको कम्युनिस्ट इकोनोमिस्ट त्यहाँको उहाँसँग यो लगायत कतिवटा बैठकहरू हामीले सम्झौता गर्नु पर्यो। मित्र राष्ट्रहरूको त्यहाँको अग्रज वा अग्रणी दुईटै राजनीतिज्ञहरूसँगको हामीले सम्बन्ध कायम राख्नै पर्छ र चाइना भ्रमण हामीले एकदमै सन्तोषजनक समय हामीले टुङ्ग्याउनु पर्यो, छोट्याउनु पर्यो, तर हामी सन्तोषजनक रह्यो भन्ने कुरा निष्कर्षमा पुग्यौँ। र यसको नेतृत्व गर्नुभएको हाम्रो पार्टी उपसभापति र यसको संयोजन गर्नुभएको हाम्रो पार्टीको विदेश विभाग प्रमुख माननीय शिशिर खनाल दुवैजनाको जुन संयोजन र समन्वय रह्यो त्यसप्रति हामी कृतज्ञता पनि आभार पनि व्यक्त गर्यौँ। यो पश्चात हामीले त्यसपछि केही अरू छलफलहरू पनि हाम्रो राष्ट्रिय भेलाको समीक्षा पनि हामीले गर्यौँ। राष्ट्रिय भेलाको समीक्षा हामीले हाम्रो गऱ्यौँ। राष्ट्रिय भेलाको समीक्षा हामीले हाम्रो छोट्या एकदमै त्योभन्दा राम्रो व्यवस्थापकीय प्रदर्शन हामीले गर्न सक्यौँ। सहभागिता हामीले 1500 पुग्ला कि हरेक प्रतिनिधिले 1500 तिरेर आउने सहभागिता 2200 भन्दा धेरै थियो र सबै हामीले खाना बस्ने व्यवस्था सबै चिज गरेकोले गर्दाखेरि उहाँहरू एकदमै उत्साहका साथ जानुभएको छ र त्यो उत्साह यहाँ मात्र होइन कि अहिले उहाँ प्रदेश, जिल्ला र विभिन्न निकायहरूमा तह जुन हामीले पार्टी हुँदै गरेको कार्यक्रमहरूमा पनि त्यो उत्साहले निरन्तरता दिइराखेको छ, जुन हामीले पार्टीको एउटा सक्सेस टर्निङ पोइन्टको रूपमा लिएको छौँ र यसले गर्दाखेरि हामी अब आगामी महाधिवेशन अझै उत्साहजनक रूपमा सफल हुनेछ भन्ने कुराको निष्कर्षमा हामी पुगेको छौँ। र तपाईहरूलाई पहिले नै जानकारी हामीले वैशाख 25, 26, 27 जसको जिम्मेवारी आजको छलफलमा हामीले मन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई दिएको छौँ केन्द्रीय समितिको निर्णयबाट। साथै अर्को महत्त्वपूर्ण सूचना तपाईहरूलाई आगामी 27 गते चितवनमा हुनेछ। यो कुराको आज पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ र यसरी हामीले सबै छलफल गर्यौँ। विविधमा अब महाधिवेशन आउँदै गर्दा यसमा राष्ट्रिय भेला सकिएको अवस्थामा यो सबै अवस्थामा हामीले अब सङ्गठन विस्तार, विभिन्न जिल्ला, स्थानीय तह, वडा, प्रदेश सबै ठाउँमा अब एकदमै सक्रियताका साथ, उत्साहका साथ कार्यक्रमहरू अगाडि बढाउने भनेर त्यो पनि निर्णय गरेको छौँ र आगामी बैठकले त्यसको क्यालेन्डर केन्द्रको मात्र होइन, प्रदेश, जिल्ला र सबै तहको पार्टी कार्यक्रमसँग सम्बन्धित क्यालेन्डरहरू प्रकाशित गर्ने भनेर त्यसको गृह कार्यको लागि पनि आज निर्णय भएको छ। त्यस पश्चात देशको विभिन्न ठाउँमा जस्तै आज मात्र हामीले देख्यौँ कि प्लेनको भाडा, फ्लाइटको फेयर एकदमै अनपेक्षित रूपमा बढाइयो र त्यो बढाइँदै गर्दाखेरि हामीले अब यो दुई दिनको लिएर विभिन्न ठाउँमा विभिन्न किसिमको कालाबजारी तस्करी हुने सम्भावना देखिएको हुनाले पार्टीले आज बैठकमा विविध शीर्षक अन्तर्गत के निर्णय गरेको छ भने पार्टी संयन्त्रलाई यसबारेमा सचेत गराउने र स्थानीय प्रशासनसँगको समन्वयमा यस्तो कुनै कुराको जानकारी पायो भने त्यसलाई सार्वजनिक गर्ने, तर कानुन हातमा लिने होइन। हामीले स्थानीय प्रशासनको समन्वयमा त्यो सूचनाहरू, त्यस्तो कालाबजारी तस्करी कतै भइराखेको छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक जानकारी गराएर कारवाहीको लागि हामीले दबाब दिने, त्यसको बारेमा पनि हामीले कुरा गर्यौँ। र हामीले त्यस पश्चात अहिलेको अवस्थामा हामीले पार्टीद्वारा आयोजित र पार्टीको जिम्मेवार कार्यकर्ताहरू, सदस्यहरूबाट आयोजित कुनै किसिमको यो चाडपर्वको कार्यक्रमहरू भड्किलो नगर्ने भन्ने निर्णय र निर्देशन पनि दिएको छ। अनावश्यक खर्च त्यता नगर्ने, बरु कतै खर्च गर्न सकिन्छ भने सहयोग गर्नुहोस्, उद्धार कार्यमा सघाउनुहोस्, राहत सामग्री दिनुहोस्, तर यो चाडपर्वको भड्किलो खर्चतिर नलाग्नुहोस् भन्ने त्यो अर्को अनुरोध सहितको निर्देशन पनि हामीले छलफल गर्यौँ। यस्तै विविध दुई तिनवटा शीर्षक पश्चात र अर्को कुरा अन्त्यमा शिशिर खनालज्यूले गर्नुभएको सबै पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट सहकारी छानबिन विशेष समिति, संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभयो त्यसको त्यो भूमिकाप्रति पार्टी सभापति र पार्टीका सबै सदस्यहरू, केन्द्रीय समिति लगायत सबैजना हामी गर्व गर्छौँ कि उहाँले सुझबुझ तरिकाले सबै पार्टी एकतिर भएको बेलामा एक्लै त्यो निकै जोखिमपूर्ण बैठकहरू थियो, निकै चुनौतीपूर्ण अवस्थाहरू थियो, त्यो सबैलाई राम्ररी सम्हालिएर एउटा निष्कर्षमा पुग्नुभयो र उहाँले लिनुभएको निर्णय, गर्नुभएको हस्ताक्षर सबैको पार्टीले अनरसिप लिन्छ भन्ने कुराको पनि हामीले छलफल गर्यौँ। यस्तै छलफल
कि अब कालोबजारीहरू सुरु हुन लाग्यो प्राकृतिक विपत्तिले जनधनको क्षति भइरहेको छ। अहिले पनि नेपाल प्रहरीले उसको फेसबुक आइडीबाट जानकारी गरे अनुसार मृतकको सङ्ख्या बढिरहेको छ। तर दसैँ तिहार नजिकै छ, धेरै मान्छेहरू राजधानीबाट आफ्नो गाउँ फर्कने प्लान बनाएर बसिरहेका छन् र आज हिजोबाट आजबाट त्यो टिकट काट्ने काम पनि सुरु भइसकेको छ। तर धेरैलाई लागिरहेको छ यसपालि दसैँमा घर जान पाइन्न पो कि भन्ने। अनि महेन्द्र राजमार्ग लगायतका विभिन्न राजमार्गहरू ठप्प छन्। तपाईँहरू प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, सत्ता पक्षको बढी जिम्मेवार हुन्छ, सँगसँगै तपाईँहरू पनि उत्तिकै अनुपातमा जिम्मेवारी पनि हुन्छ। यसपालिको दसैँ तिहार मनाउन सर्वसाधारणहरू आफ्नो गाउँसम्म जान सक्लान् कि नसक्लान्, सक्ने वातावरण बनाउन एउटा प्रतिपक्ष दलको भूमिकामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका खेल्छ, यो मेरो एउटा प्रश्न भयो। र सँगसँगै अर्को प्रश्न पनि जोडेर राख्न चाहे, भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट छिमेकी देश चीनमा भ्रमणका लागि तपाईँहरूको तर्फबाट सदस्यहरू केही जानुभयो र तपाईँले भर्खरै मात्रै एउटा कुरा बिसाउनु भयो कि हाम्रो राजनीतिक दलको अस्तित्वलाई चीनले एकदम उत्साहपूर्वक स्वीकार्यो भन्नुभयो। हामीले अपेक्षा, मैले आफूले अपेक्षा के गरेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त यो 2030 सालसम्म विश्वको जिडिपीलाई 22% धान्ने हेतु लिएर अगाडि बढेको एउटा भिजनरी देशमा पुगे पछाडि हामी हाम्रो जस्तो विकास उन्मुख देशलाई विकास गर्नका निम्ति त्यहाँबाट केही भिजनहरू सिकेर आउला, त्यसको लागि पो राष्ट्रपाले त्यहाँ सदस्यहरू पठाएको होला भनेर सोचेको थिएँ। तर तपाईँले त के भन्नुभयो भने पार्टीको अस्तित्व एकदम उत्साहपूर्वक स्वीकार्यो भन्नुभयो, जबकि जापानहरूले युरोपेली कन्ट्रीमा, प्रश्न यही हो होइन, मेरो प्रश्नको यही हो भने तपाईँहरूले अस्तित्व स्वीकारोस् भनेर चीन भ्रमण जानुभएको थियो,
अलि छोटो गर्नुहोस् न प्रश्न है। हजुर हजुर, मैले यो प्रश्न बुझिसकेँ, अरू केही छ?
यति नै हो दुईवटा प्रश्न।
है, यो हामीले के गर्यौँ भन्ने कुरा मैले भनेको होइन। चीनमा उहाँहरूले हाम्रो भूमिका, हाम्रो अस्तित्व कसरी सोच्नु भएको छ भन्ने कुरा भनेको। हामीले उहाँहरूले हामीलाई कस्तो किसिमको आइटिनरी चाहनुहुन्छ भन्दै गर्दा हामीले धेरै जस्तो प्रविधि केन्द्रित उद्योगहरू, धेरै जस्तो विश्वविद्यालयहरू, धेरै जस्तो थिङ्क ट्याङ्कहरू हामी भ्रमण गर्न चाहन्छौँ। हामी चाहिँ बजार, सपिङ, यो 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 यति हामी मध्ये गएको मध्ये धेरैको जिन्दगीमा यस्तो भएको होला कि विदेश भ्रमणमा गएर एउटा पनि सपिङ नगरेर हामी भनेको अध्ययनमै व्यस्त थियौँ, हामी मान्छेहरू भेट्नमै व्यस्त थियौँ। लिभरपुलसँगको कोलाबोरेसनमा त्यहाँ एउटा सुजो नजिक युनिभर्सिटी बनेको छ, त्यसले कसरी काम गरिरहेको छ भन्ने कुरा, कोभिडले गर्दाखेरि त्यहाँको बजारमा कस्तो असर परेको थियो, शिक्षा क्षेत्र, प्रविधि सबै ठाउँमा र कसरी रिभाइभ गर्दैछ त्यो कुरा, यो 30 वर्षमा जसरी जुन स्पिड र क्वालिटीको कुरा चाइनाले मिक्स गरेर भन्यो होइन, ग्रामीण क्षेत्रलाई स्पिडको लागि हामीले मानव स्रोतलाई प्रयोग गर्यौँ र सहरी क्षेत्रलाई हामीले क्वालिटीको लागि र ह्याप्पिनेसको लागि प्रयोग गर्यौँ र त्यसरी हामीले 30 वर्षमा अगाडि बढ्यौँ भन्ने कुरा। यस्तो यस्तो हामीले धेरै कुरा एआईको प्रयोगले कहाँ पुर्याइसकेको छ भन्ने कुरा होइन, एआईले अब आगामी निर्वाचनमा र राजनीतिमा के असर गर्न सक्छ भन्ने सम्भावनाको कुरा, युनिभर्सिटीसँगको कोलाबोरेसनहरूको कुरा, त्यहाँको कृषि प्राविधिक विश्वविद्यालयमा नेपालीहरूलाई अझै अध्ययन गर्नको लागि प्रविधियुक्त कृषिको शिक्षा अझै अध्ययन गर्नको लागि हामीले कसरी पठाउन सक्छ भन्ने सम्भावनाको कुरा। यो हामी हेर्नुहोस्, त्यहाँ प्रतिपक्षको दलको रूपमा गएको थिएनौँ, हामी एउटा नेपाली राजनीतिक दलको रूपमा गएको थियौँ, जुन कुनै बेला सत्तामा थियो, कुनै बेला फेरि आउन सक्छ। त्यसैले गर्दाखेरि हामी नेपाल रिप्रेजेन्ट गरेर गएको थियौँ। हामी त्यहाँ गएर अरू दलको कुरा काट्न पनि गएका थिएनौँ। सरकारको बारेमा समीक्षा, सरकारको भएको दलहरूको बारेमा, नेताहरूको बारेमा एउटा बैठकमा पनि हामीले कुरा गरेनौँ, किनकि त्योभन्दा धेरै ठुलो प्राथमिकताहरू थियो हामीसँग। त्यो हामी अध्ययन गर्न चाहन्थ्यौँ, बुझ्न चाहन्थ्यौँ। र हामीलाई एउटा कुराको खुसी छ कि हामी चाँडै फर्क्यौँ, सरकार र विभिन्न राजनीतिक दलले देखाउँदै गरेको धृष्टताको विरुद्ध उभिनको लागि, एकबद्ध भएर उभिनको लागि फर्क्यौँ, तर हामी यो अध्ययनलाई निरन्तरता दिन फेरि चाहन्छौँ भन्ने कुरा। यो तपाईँलाई अघि मैले भन्दै गर्दाखेरि उहाँहरूको धारणा मात्र भनेको कि उहाँहरूले अर्को कुरा के हुन्छ भने सैद्धान्तिक रूपमा त्यो त हो नि कि उहाँहरूले हाम्रो अस्तित्व स्वीकार्नु भएको छ, प्राविधिक त्यहाँ गरेको अध्ययनको कुराहरू यिनीहरू कुरा भनेको कुरा हो। तर तपाईँको प्रश्नको आशयमा मेरो समर्थन छ, तर एउटा कुरा के विश्वास गर्नुहोस् भने हामीले धेरै कुरा सिकेर आएको छौँ। जुन यो देशमा मैले अघि पनि भने हामी प्रतिपक्ष भएर गएकै होइनौँ, हामी एउटा राजनीतिक दल भएर गएको हौँ, नेपालको प्रतिनिधित्व गरेर गएको हौँ। त्यसैले र अर्को कुरा तपाईहरुलाई भनिदिउँ, अरू राजनीतिक दलले पनि त्यो कुरा सिक्न जरुरी छ, किनकि उहाँहरू जाँदै गर्दाखेरि पनि त उहाँहरू नेपालकै प्रतिनिधि भएर जानुहुन्छ। हामीले 3 दिनसम्म तयारी बैठक गरेका थियौँ नेपालमा, कसरी लुगा लगाउँछौँ, कसरी मिटिङमा बस्छौँ, चाइनाको डाइनिङ एटिकेट कस्तो हुन्छ, चाइनामा कसरी ग्रिटिङ गरिन्छ लगायत हामीले त्यहाँको अहिलेको अवस्था के छ, विभिन्न आर्टिकल्सहरू स्वर्णिम दाईले आफ्नो अध्ययनको आर्टिकल्सहरू हामीले एउटा वाट्सएप ग्रुप बनाएर पठाउनु भएको थियो सबैलाई। हामीले कसरी लुगा लगाउँछौँ, कसरी मिटिङमा बस्छौँ, चाइनाको डाइनिङ एटिकेट कस्तो हुन्छ, चाइनामा कसरी ग्रिटिङ गरिन्छ लगायत हामीले त्यहाँको अहिलेको अवस्था के छ, विभिन्न आर्टिकल्सहरू स्वर्णिम दाईले आफ्नो अध्ययनको आर्टिकल्स एउटा वाट्सएप ग्रुप बनाएर पठाउनु भएको थियो सबैलाई। हामीले सबैले अध्ययन गरेर त्यहाँ जुन सहर जाँदैछौँ त्यहाँको इतिहास पढेर त्यहाँको सबल पक्ष के छ, त्यहाँको जिडिपी कति छ, त्यहाँको पर क्यापिटा इन्कम कति छ सम्मको कुराहरू र त्यहाँ इन्फर्मेसन परिस्थितिले गर्दा हामीले अलि मेन्टली डिस्टर्ब चाहिँ गर्यो एक दुई दिन, के भयो कसो भयो हैन, किन त्यस्तो भयो भन्ने कुराले। तथापि हामी कन्सन्ट्रेट भएर आएको अपर्च्युनिटी चाहिँ युज गरेर आएको छौँ। यो एउटा कुरा। अर्को कुरा, दसैँ बेलामा राजमार्गको अवस्थाले जस्तै अब बीपी कोइराला राजमार्ग त अहिले नेपालमा जसरी काम हुन्छ र 34 वर्षदेखि जसरी काम गर्दै आइरहेका छन् यो दलहरूले, अपेक्षा गर्न सकिँदैन कि दसैँसम्म त्यो सडक बन्ला। कुनै डाइभर्सन क्रिएट भयो भने अर्को कुरा हो, तर कतिवटा राजमार्ग त बन्न नसक्ने अवस्थामा भत्किएको छ। त्यस्तो अवस्थामा जस्तै हिजो अस्ति रातिदेखि हाम्रो ऱ्यापिड एक्सन टिमका टोलीहरू धादिङमा गएर त्यहाँ उद्धार कार्यमा बसहरू जुन पहिरोमा पुरिएका छन् मान्छेहरू सबैलाई सघाउन पुलिस र आर्मीसँगको समन्वयमा काम गर्न आफ्नै एउटा संयन्त्र बनाएर होइन कि उहाँहरूलाई हातमा हात मिलाएर सघाउनको लागि गएर कामहरू गरिरहेका छौँ। त्यसलाई अझै हामी थपेर निरन्तरता दिएर र हामी सरकारमा रहे पनि नरहे पनि जनप्रतिनिधि त हौँ, त्यसैले गर्दा एउटा जनप्रतिनिधिको रूपमा हामी यो सबै काममा सघाउनेछौँ र गम्भीरताका पूर्वक हामी लाग्नेछौँ। त्यस्तो कुनै ठाउँ।